हरिओम। प्रश्न छ, केही मानिसहरू अरू मानिसले छोएको खाँदैनन्, कति स्वयं पाक्य छन्, कति चाहिँ आफ्नो सम्प्रदायको मानिसले पकाएर दिएको खानेकुरा मात्रै खान्छन्, अरू सम्प्रदायले दिएको खाँदैनन्। यस्तो किन गरेको होला? यसको विज्ञान के हो? सुन्दर प्रश्न आएको छ। एउटा नकारात्मक विचार छ, अर्को सकारात्मक विचार छ र अर्को निर्विचार छ। तीनटै अवस्थाको भोग हामीले गरेका छौं। जीवन विज्ञानमा ध्यानको साधना गर्ने प्रत्येक व्यक्तिलाई थाहा छ, एउटा नकारात्मक विचार, अर्को सकारात्मक विचार अनि अन्तिम निर्विचार। मानिसहरू भन्छन् निर्विचारमा जानै सकिन्न, तर हामी गएर हेरेका छौं नि। जीवन विज्ञानमा ध्यानको अभ्यास गर्ने अभ्यासी सबैले निर्विचार के हो अनुभव गरेका छ, अनुभूति गरेका छ। त्यसैले हामी भन्न सक्छौं कि अर्को निर्विचार अवस्था छ जहाँ कुनै पनि प्रकारको विचार रहँदैन। तीनटा स्थिति छ। यसै गरी खाने कुरामा पनि तीनटा स्थिति छ। एउटा अस्वस्थकर खाना, अशुद्ध खाना। खाना बनाउँदाखेरि कस्तो स्थितिमा बनायो, बाहिर जाँदाखेरि जुन कपडाहरू लगाइराखेका छ त्यही लुगा लगाएर खाना बनाएको छ भने यो खाना दूषित हुन सक्छ। धोएको लुगा लगाएर बाहिर गएको लुगालाई फेरेर, टोयलेट गएको लुगाहरूलाई फेरेर खाना बनाउनु उपयुक्त हुन्छ, शुद्ध खाना बन्छ। अस्वस्थकर ठाउँमा, फोहोर ठाउँमा फोहोर लुगा लगाएर फोहोर सामग्रीहरू प्रयोग गरेर खाना बनाउनु यो नकारात्मक विचार जस्तै हो। यसले नकारात्मक ऊर्जा दिन्छ, हाम्रो मनलाई पनि अस्वस्थ बनाउँछ, शरीरलाई पनि अस्वस्थ बनाउँछ, हाम्रो भाव पनि अस्वस्थ हुन्छ। अस्वस्थ ठाउँमा, फोहोर ठाउँमा बसेर कुनै पनि मानिसको भाव शुद्ध हुँदैन। त्यसैले खाना बनाउने ठाउँ र खाना बनाउने मानिस पवित्र हुनुपर्छ, शुद्ध हुनुपर्छ, स्वस्थ हुनुपर्छ। बाहिर फोहोर कुल्चेको छ, त्यही जुत्ता लगाएर भान्सामा पस्यो र खाना बनाउन थाल्यो भने त्यो जुत्तामा आएको फोहोर कीटाणुहरू खानेकुरामा पर्न सक्छ र मानिस अस्वस्थ हुन सक्छ। र यस्तो प्रकारको खानाभन्दा एक तह माथि उठौँ। एक तह माथि उठ्नु भनेको विकसित हुनु हो, नकारात्मकबाट सकारात्मकमा आउनु हो। पहिला नकारात्मक विचार चल्थ्यो, नराम्रो मात्रै मनमा कुरा खेल्थ्यो, अब राम्रो कुरा खेल्न थाल्यो, सद्विचारहरू आउन थाले। त्यस्तै जस्तो पहिला दूषित खानेकुराहरू फोहोरी मानिसले बनाए पनि खाइदिने, फोहोर ठाउँमा राखे पनि खाइदिने, खानेकुरा भए भयो, के राम्रो हो के नराम्रो हो मतलबै छैन, जस्तो भेट्टाए नि खाने अवस्था भनेको नकारात्मक विचारको अवस्था हो। यसबाट एक तह माथि उठ्यो र शुद्ध खानेकुरा बनाउन थाल्यो। अब खानेकुरा बनाउँदाखेरि हात खुट्टा धोएर सफा भएर मात्रै खानेकुरा बनाउन थाल्यो र आफ्नो भान्सा जहाँ खाना बन्छ त्यो ठाउँलाई पनि सफा गर्यो र खाना खाने पकाउने भाँडाकुँडाहरूलाई पनि राम्रोसँग सफा गर्यो र जुन खानेकुरा बन्दैछ खाद्य पदार्थलाई पनि केलाएर सफा गरेर मात्रै खाना बनायो। यो एक तह माथि उठ्यो। यसले हाम्रो मनलाई पनि शुद्ध गर्छ र शरीरलाई पनि शुद्ध गर्छ र हामी स्वस्थ हुन्छौँ। यो स्वस्थ बन्ने विधि हो। र केही सम्प्रदायहरूले के गरे भने या त आफै बनाउने या होइन भने आफूले जस्तै गरी सफा गरेर बनाएको खाना मात्रै खाने। यो एक सिँढी माथि चढ्नु हो, एक तह माथि उठ्यो। अब यो मानिसको मन पनि शुद्ध हुन्छ, शरीर पनि स्वस्थ हुन्छ र सबैले यसै गरी स्वस्थकर खाना खानु उपयुक्त हुन्छ। एक तह माथि उठ्नै पर्छ। र विभिन्न सम्प्रदायहरूले आफ्ना सम्प्रदायकोले मात्रै बनाएको खाने, अरू सम्प्रदायले बनाएको नखाने, यो चाहिँ यसको विज्ञानलाई नबुझेर हो।
कुनै पनि व्यक्तिले शुद्धसँग खाना बनाएको छ भने खान हुन्छ, अशुद्धसँग फोहोरमा बनाएको छ भने मात्रै खानुहुन्न। आफ्नो सम्प्रदायको मानिसले चाहिँ फोहोर तरिकाले खाना बनाए पनि खान हुने, अर्को सम्प्रदायको मानिसले चाहिँ शुद्धसँग बनाए पनि खान नहुने भन्ने चाहिँ होइन। तर जो यो सम्प्रदायमा छन् त्यहाँ एउटा भरोसा जन्मिएको हुन्छ, मेरा सम्प्रदायको मानिसहरूले चाहिँ अशुद्ध गरेर बनाउँदैनन् है, अरूले बनाउलान्, अरूको विषयमा थाहा छैन, तर मेरा सम्प्रदायका मानिसहरूले अशुद्ध बनाउँदैनन्, किनभने म पनि बनाउँदिनँ। म जस्तै त हुन् उनीहरू पनि, मेरै जस्तो नियममा बसेका छन्, आचरणमा छन्, मेरै धर्मको पालना गर्छन्। यो भरोसा हुन्छ। यो भरोसा भएको कारणले आफ्नो सम्प्रदायका मानिसले बनाएको मात्रै खाना खाने परम्परा बनेको हो। अब योभन्दा माथि अर्को स्थिति छ, मानिस रोकिए, जानु पर्ने थियो माथि। जस्तो तीनटा तह छ नि, एउटा नकारात्मक विचार, अर्को सकारात्मक विचार र अर्को निर्विचार भने जस्तै एउटा मर्त्यलोक, अर्को स्वर्गलोक, अर्को वैकुण्ठलोक भनिन्छ। मानिस अहिले यो लोकमा छ, यहाँबाट स्वर्ग जान चाहन्छ अनि स्वर्गबाट वैकुण्ठ जान चाहन्छ। तर एक तह माथि गएर स्वर्गमै अड्केर बस्नु बुद्धिमानी होइन। वैकुण्ठ जान सकिन्थ्यो नि, एक तह अझै माथि उठ्न सकिन्थ्यो भने बीचमा अड्किनु बुद्धिमानी होइन। शुद्ध खानामा मात्रै अड्किनु बुद्धिमानी होइन। शुद्ध खानाले, स्वस्थकर खानाले शरीर र मनलाई स्वस्थ बनाउँछ, यो ठिक हो। तर स्वस्थ शरीरलाई केमा प्रयोग गर्ने यतातिर पनि ध्यान जान जरुरी छ। नकारात्मक विचारबाट सकारात्मक आयो, यसले पुग्दैन, जानु छ निर्विचारमा। निर्विचारमा अद्वैत फलित हुन्छ, जहाँ दुईटा रहन्न, विचारै छैन। एउटा र दुईटाको भेद त विचारले नै गर्ने हो। विचारै नभएपछि न एउटा न दुईटा, सबै कुराको जानकारी छ, तर छुट्याउने विचार, विभाजन गर्ने विचार चाहिँ छैन। यो राम्रो, यो नराम्रो, यो तल, यो माथि भनेर विभाजन गर्ने विचार समाप्त भयो। जबसम्म विभाजन गर्छौं यहाँसम्म अध्यात्म छैन। जब निर्विचारमा जान्छौं यहाँबाट मात्रै परमात्माको दुनियाँ सुरु हुन्छ। अरुले छोएको खाना नखानु स्वास्थ्यसँग सम्बन्धित छ, तर अरुले छोएको नखाँदैमा धर्म हुन्छ भन्ने छैन। किनभने अरुले छोएको खाना नखानै भन्दाखेरि यहाँनिर विभाजन रहन्छ। हो, सुरुमा विभाजन गर्नै पर्छ। फोहोर र सफामा पनि विभाजन गर्न सकेन भने, राम्रो र नराम्रोलाई छुट्याउन सकेन भने अगाडि बढ्न सकिन्न। छुट्याउनु पर्छ, सही हो, तर सधैँ छुट्याएर बसेर हुँदैन। त्योभन्दा एक तह माथि उठ्नुपर्छ जहाँ समानता छ। र हाम्रा पूर्वजले यही समानता सिकाए, जहाँ छुवाछुत रहँदै रहेन, जहाँ चोखो पनि रहेन, बिटुलो पनि रहेन, फोहोर पनि रहेन, सफा पनि रहेन, राम्रो नराम्रो केही रहेन। किन रहेन भने नि, जहाँ सदा सदा उज्यालो छ त्यो ठाउँमा उज्यालोको कुरा गर्नु अर्थहीन हुन्छ। अँध्यारो भइदिएन उज्यालोको कुरा गर्ने, अँध्यारो छँदै छैन, सदा सदा उज्यालो मात्रै छ भने त्यो ठाउँमा कसैले अँध्यारोको चर्चा गर्छ र? तुलना गर्ने नै भएन नि। त्यसकारण न उज्यालो न अँध्यारो केही भन्नै मिलेन। उज्यालोको व्याख्या गर्नको लागि अँध्यारो चाहिन्छ, राम्रोको व्याख्या गर्नको लागि नराम्रो चाहिन्छ। अब नराम्रो हुँदै नभएपछि राम्रोको चर्चा गर्नु आवश्यक रहेन। यसैलाई अद्वैत भनियो। र अब यो अद्वैत कसरी फलित हुन्छ? खानेकुराबाटै जाउँ। एउटा अशुद्ध अस्वस्थकर खाना, अर्को शुद्ध स्वस्थकर खाना। अब यो स्वस्थकर केले बनाउँछ? एउटा यस्तो तत्त्व छ जसले अस्वस्थकरलाई पनि स्वस्थ बनाउँछ, अशुद्धलाई शुद्ध बनाउँछ। त्यो तत्त्वलाई लिएर हिँडेका छौँ भने कुनै पनि कुरा अशुद्ध हुँदै हुँदैन, सबलाई शुद्ध बनाउँछ। त्यो शुद्ध बनाउने तत्त्व हो प्रेम। जुन मानिससँग हाम्रो प्रेम छ, श्रद्धा छ, त्यो मानिसले खानेकुरा बनाएर दियो भने त्यो खाना कहिल्यै अपवित्र हुँदै हुँदैन। प्रेम गर्ने मानिसले जसरी बनाएर दिए पनि राम्रो, जसरी बोले पनि राम्रो, जसरी हिँडे पनि राम्रो, जे गरे पनि राम्रो। प्रेम परिसकेपछि कुनै पनि चिज अशुद्ध हुन्न। भगवान रामले सिकाउनु भएको छ। सबरी त्यो बेलाको अछुत जात, जसले छोएको खानुहुन्न भन्ने प्रचलन थियो। सबरीले भगवान रामको लागि बयर टिपेर छुट्याउनु भयो र मिठो छ कि छैन, नमिठो त भगवानलाई दिने कुरा भएन। अनि अलिकति बयर टोकेर खायो, मिठो रहेछ भनेपछि राखिदियो भगवानको लागि। यसरी एक एक बयर टोकेर मिठो मिठो छानेर भगवानको लागि राख्नुभयो र भगवान आउनुभयो। सबरीले बयर दिनुभयो, प्रेमपूर्वक सबै बयर खानुभयो। प्रेमले सबै कुरालाई शुद्ध बनाउँछ, सबैलाई पवित्र बनाउँछ। यहाँ फोहोर रहेन। कहिलेदेखि टोकेर राखेको बयर फोहोर पनि भयो होला, जुठो पनि छ, बुढी मान्छे राल सिँगान बगेको छ, फोहोर त थियो तर फोहोर रहेन। जहाँ प्रेम छ त्यहाँ केही फोहोर हुँदैन, कुनै पनि कुरा अशुद्ध हुँदैन। यो प्रेममा उपलब्ध हुनु वैकुण्ठ हो। शुद्ध खाना खानु स्वर्ग हो र अशुद्ध खाना खानु नर्क हो, किनभने यसले दुःख दिन्छ। हाम्रो शरीर र मनलाई जेले अस्वस्थ बनाउँछ, बिरामी बनाउँछ, त्यस्तो कुरा प्रयोग गर्नु नर्कलाई प्रयोग गर्नु हो। प्रेममा नराम्रो भन्ने भए पो राम्रोको कुरा गर्नु। प्रेम त त्यो बत्ती जस्तो हो जब निरन्तर बलिराखेको छ, जसलाई अँध्यारोको कुनै ज्ञान छैन। प्रेम भइसकेपछि कुनै पनि खानेकुरा शुद्ध हुन्छ। प्रेमपूर्वक खाइयो भने विष पनि अमृत हुन्छ। अस्वस्थकर खानेकुरा पनि प्रेमपूर्वक कसैले खायो भने स्वस्थकर बन्छ। प्रेमले वस्तुलाई रूपान्तरण गर्न सक्ने सामर्थ्य राख्छ। अस्वस्थकर खानालाई स्वस्थकर बनाउने सामर्थ्य राख्छ। मीराबाईको कथा आउँछ। मीरालाई विष खुवाइयो, के भनेर खुवाइयो भने भगवान कृष्णको प्रसाद है यो। प्रेमपूर्वक श्रद्धापूर्वक उहाँले विष खानुभयो। त्यही विषले अरू कति मरे तर उहाँलाई केही पनि भएन। प्रेमले रूपान्तरित गर्छ, विषलाई पनि अमृत बनाइदिन्छ। त्यसकारण कुनै पनि व्यक्तिसँग प्रेम छ र उसले बनाएको खानेकुरा छ भने कुनै पनि खानेकुरा स्वस्थकर हुन्छ। होइन भने जथाभावी जहाँसुकै अस्वस्थ हिसाबले बनाएको खानेकुरा नखानु हामी सबैको लागि हितकर हुन्छ। यही यसको विज्ञान हो। हामी सबैलाई पनि शुद्धता र पवित्रतालाई ध्यान दिने अवसर प्राप्त होस् र त्योभन्दा पनि माथि प्रत्येक वस्तुलाई प्रेमले शुद्ध बनाउने र प्रयोग गर्ने अवसर प्राप्त होस्। यो मंगल भावको साथमा हरिओम।